नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। सदा झैँ आज पनि उपस्थित भइसकेको छु आइपिओ अपडेट लिएर। अब यही फागुन 2 र 4 गतेदेखि फेरि दुईटा कम्पनीहरूको आइपिओ निष्कासन हुँदैछ, जसमध्ये ग्रिन भेन्चरको आइपिओ 2 गते निष्कासन हुँदैछ भने 4 गते राष्ट्रिय उत्थान लघुवित्तीय वित्तीय संस्थाको आइपिओ निष्कासन हुँदैछ। त्यही भएर साथीहरू, यदि तपाईँहरू आइपिओ भर्न चाहनुहुन्छ भने पैसा ठिक्क पारेर राख्नुहोस्। यही फागुन 2 र 4 गतेदेखि यी दुईटा कम्पनीहरूको आइपिओ भर्न सक्नुहुन्छ। ल त साथीहरू, यी दुईटा कम्पनीहरूको बारेमा केही विस्तृत जानकारी लिएर उपस्थित भइसकेको छु। ल त साथीहरू, हेरौँ के रहेछ यसको विस्तृत जानकारीहरू। सुरुमा रहेको छ हाम्रो ग्रिन भेन्चर। यही फागुन 2 गतेदेखि आइपिओ निष्कासन गर्दै ग्रिन भेन्चर्स, यो फागुन 2 गतेदेखि ग्रिन भेन्चरले आफ्नो आइपिओ निष्कासन गर्दैछ। ग्रिन भेन्चर लिमिटेडले फागुन 2 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यो ग्रिन भेन्चर लिमिटेडले जुन फागुन 2 गते निष्कासन गर्दैछन् त्यो चाहिँ त्यहाँका बासिन्दा लोकलका लागि मात्र निष्कासन गरेको हो, हाम्रो जेनरलका लागि अहिले निष्कासन गरेको छैन। यो 2 गते जुन निष्कासन हुनेछ त्यो खास गरी लोकलका, त्यहाँका लोकल बासिन्दाका लागि, त्यहाँका प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन हुँदैछ अनि हामीहरू जेनरलका लागि आइपिओ निष्कासन हुनेछ। कम्पनीले प्रति सेयर सही अङ्कित मूल्यका 31,25,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले योजना प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गाको हिचिदेम्बा गाउँपालिका 1, 2 र 3, लिखु गाउँपालिका 9, रामेछापको लिखु तामाकोशी गाउँपालिका 1 र 2 र उमाकुण्ड गाउँपालिका 7 का बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। पहिले चाहिँ यी गाउँपालिकाहरूका लागि आइपिओ निष्कासन हुँदैछ, यी बासिन्दाहरू लोकल बासिन्दाहरूको लागि। त्यसपछि हामी जेनरलको लागि पनि निष्कासन हुन्छ यो ग्रिन भेन्चरको आइपिओ। निष्कासन बन्द छिटोमा फागुन 16 गते हुनेछ भने ढिलोमा चैत 1 गते हुनेछ। आइपिओमा लक्ष्मी ब्याङ्कको मन्थली शाखा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको धोबी बजार आयोजना स्थल र मेगा ब्याङ्कको खिचिदेम्बा तथा मन्थली शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसको चाहिँ बिक्री प्रबन्धक भनेको लक्ष्मी क्यापिटल मार्केट रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। मिनिमम 10 किता, म्याक्सिमम 50,000 कितासम्म दिन सकिनेछ एप्लिकेसन्स। र आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीले केयर रेटिङ नेपालले केयर NPBBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो ग्रिन भेन्चर भनेको लोकलका लागि हो। पछि हाम्रो सायद लाग्छ यो फागुन होइन चैततिर चाहिँ हाम्रो यो ग्रिन भेन्चरको हामी साधारणको लागि, जेनरलको लागि लोकल, त्यहाँका लोकल बासिन्दाहरूले आइपिओ भर्न सक्नुहुनेछ। त्यसै गरी अर्को आइपिओ जुन छ निष्कासन हुँदैछ, जुन चाहिँ फागुन 4 गतेदेखि यसको आइपिओ निष्कासन हुँदैछ। यो चाहिँ हाम्रो राष्ट्रिय उत्थान लघुवित्तीय संस्था हो, जसले चाहिँ फागुन 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। लघुवित्तले 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता आइपिओ जारी गर्न लागेको हो। यो हाम्रो राष्ट्रिय उत्थान लघुवित्तीय संस्था। लघुवित्तले निष्कासन गर्न लागेको कुल 8,50,000 किता सेयरमध्ये 0.5% अर्थात् 13,000 किता कर्मचारीहरूलाई र 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषहरूलाई, यो सामूहिक लगानी कोष भनेको म्युचुअल फन्ड्सहरूको लागि हो, सुरक्षित गरिएको छ। साधारणले बाँकी 7,94,500 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा छिटोमा फागुन 8 गते र ढिलोमा फागुन 18 गतेसम्म आवेदन दिन सकिनेछ। मलाई लाग्छ यो फागुन 8 गते नै यसको आइपिओ भरिसक्छ सबैले। यो ढिलो आजकल किनभने ओभर सब्सक्राइब हुन्छ, त्यही भएर ढिलोको डेट आजकल त्यति एप्लिकेबल छैन। त्यही भएर फागुन 8 गतेसम्म सबैले आइपिओ भरिसक्छन्। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। मलाई लाग्छ यो 10 किताभन्दा धेरै आइपिओ भरेर पनि हामीलाई केही फाइदा छैन, किनभने हामीलाई पर्ने भनेको 10 किता पर्छ, त्यो पनि मुस्किलले, किनभने आइपिओ भर्नेको सङ्ख्या धेरै छ। त्यही भएर 10 किताभन्दा धेरै नभर्दा नि फाइदा हुन्छ। र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक NIBL S capital limited रहेको छ। इच्छुक आवेदकले सिआसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नुहुन्छ। तपाईँले सिआसवा सदस्य ब्याङ्क तथा मेरो सेयरको वेबसाइटबाट यदि एप छ भने, मेरो सेयरको एप छ भने त्यहाँबाट पनि तपाईँले आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा रेटिङ नेपालले लघुवित्तलाई इक्रा NP IR BB rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, जसले गर्दाखेरि यसको सायद लाग्छ आइपिओ परिसकेपछि यसको सेकेन्डरी मार्केटमा चाहिँ 30 देखि 40 हजारसम्म पुग्न सक्छ। हाल लघुवित्तको चुक्ता पुँजी 17 करोड 50 लाख रुपैयाँ रहेको छ। आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 26 करोड पुग्नेछ। र यी दुईटा हुन् जसको आइपिओ यही फागुन 2 र 4 गते निष्कासन हुँदैछ। त्यही भएर फागुन 2 र 4 गते आइपिओ भर्नुहोला। ग्रिन भेन्चरको आइपिओ चाहिँ लोकलले भर्न मात्र सक्छन् अहिले। र यो राष्ट्रिय उत्थान लघु वित्तीय संस्थाले यो जेनरलका लागि पनि खुल्ने भएको छ। फागुन 4 गतेदेखि सबैले भर्न सक्नुहुन्छ। ल त आजलाई यति नै। फेरि अर्को आइपिओ अपडेट लिएर चाँडै नै आउनेछु। आजलाई यति नै। धन्यवाद। नमस्कार।